Let's jump into the final part of how to use get in English. आज हामी गेटको प्रयोगको फाइनल पार्ट, फाइनल भिडियो लिएर आएको छौँ है, जसमा चाहिँ तपाईहरुले फर्स्ट, सेकेन्ड, थर्ड पार्ट हेर्नु भएको छैन भने पहिला त्यो गएर हेर्नुहोला, ताकि तपाईहरुले यो गेटमा चाहिँ एकदम राम्ररी बुझ्नुहुनेछ है त। ढिला नगरिकन अब सिधै हामी गेटको अर्को प्रयोगतर्फ लागौँ। Get out of hand. Get out of hand एउटा इडियम हो है। यसको मतलब के हो भन्दाखेरि means to become difficult or impossible to control. मतलब जब कुनै स्थिति नियन्त्रण बाहिर जान्छ वा सम्हाल्न गाह्रो हुन्छ भन्ने अर्थमा प्रयोग गर्छौँ क्या। सम्हाल्न नसक्नु, हातबाट निस्कनु, नियन्त्रण गर्न नसक्नु भन्ने अर्थ दिन्छ नि, हो त्यस्तो अर्थमा चाहिँ हामीले गेट आउट अफ ह्यान्डलाई प्रयोग गर्छौँ क्या। जस्तै यसको एक्जाम्पल हेर्नुहोस्, the situation is getting out of hand. The situation is getting out of hand. यसको मतलब के हो भन्दाखेरि स्थिति नियन्त्रण बाहिर जाँदैछ, स्थिति के त नियन्त्रण बाहिर जाँदैछ भन्ने अर्थ दियो। त्यसै गरी she has got out of hand because she is so spoiled. She has got out of hand because she is so spoiled मतलब चाहिँ उनी हातबाट निस्किन् किनकि उनी धेरै बिग्रिसकिन्। यसको हातबाट निस्किन् भनेको अर्थ के भन्दाखेरि उनलाई नियन्त्रण गर्न अब सकिँदैन किनकि उनी धेरै बिग्रिसकिन्, अब उनलाई चाहिँ सुधार्न सकिँदैन भन्ने अर्थमा क्या है। उनी हातबाट निस्किन् किनकि उनी धेरै बिग्रिसकिन् भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, the party got out of hand and the police had to come. The party got out of hand and the police had to come मतलब चाहिँ पार्टी नियन्त्रण बाहिर गयो र प्रहरी आइपुग्यो, प्रहरी आउनु पर्यो भन्ने अर्थमा क्या है। त्यसै गरी हामीसँग अर्को छ get mixed up. Get mixed up यो चाहिँ एउटा फ्रेजल भर्ब हो है। यसको अर्थ के हो भन्दाखेरि to become confused or to make mistakes because of confusion or misunderstanding. मतलब चाहिँ कुनै कुरा नबुझ्दा वा गडबडी हुँदा चाहिँ के त भ्रमित हुनु वा गल्ती गर्नु, गडबड गर्नु भन्ने अर्थमा क्या। कुनै कुरा नबुझ्दा वा गडबडी हुँदा भ्रमित हुनु वा गल्ती गर्नु, गडबड गर्नु भन्ने अर्थमा चाहिँ यो गेट मिक्स्ड अप भन्नेलाई प्रयोग गर्छौँ है। यसको एक्जाम्पल रहेको छ, I got mixed up between the two dates. I got mixed up between the two dates मतलब चाहिँ म ती दुईवटा मिति बिच चाहिँ भ्रमित भएँ, कन्फ्युज भएँ भन्न खोजेको क्या है। I got mixed up between the two dates है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, don't get mixed up, we are meeting at 6 not 7. Don't get mixed up, we are meeting at 6 not 7 मतलब चाहिँ भ्रममा नपर है, हामी 6 बजे भेट्दैछौँ नि, 7 बजे होइन भन्ने अर्थमा क्या है त। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ, he got mixed up and went to the wrong place. He got mixed up and went to the wrong place मतलब चाहिँ ऊ गडबडीमा पर्यो र के त गलत ठाउँमा गयो भन्ने अर्थ क्या। ऊ गडबडीमा पर्यो र गलत ठाउँमा गयो भन्ने अर्थमा है। त्यसै गरी हामीसँग अर्को फ्रेजल भर्ब छ गेट बाई। गेट बाई यसको अर्थ के हो भन्दाखेरि to manage to live or survive, specially with difficulty, for example with little money, few resources or limited skills. मतलब चाहिँ कठिनाइको बिचमा पनि कसरी कसरी बाँच्नु क्या, गुजारा गर्नु वा जीविका चलाउनु। जब पैसा, स्रोत वा सिप कम हुन्छ तर त्यसैमा के त जीवन चलाइन्छ भन्ने त्यहाँ चाहिँ हामीले के त गेट बाई भन्ने यो फ्रेजल भर्बलाई प्रयोग गर्न सक्छौँ है। जस्तै यसको उदाहरण हेर्नुहोस्, it's hard to get by on such a low salary. It's hard to get by on such a low salary मतलब चाहिँ यति कम तलबमा गुजारा गर्न गाह्रो हुन्छ, गेट बाई गर्न गाह्रो हुन्छ भन्न खोजिएको क्या है। जसको अर्थ के त जब पैसा, स्रोत वा सिप कम हुन्छ नि तर त्यसैमा जीवन चलाइन्छ नि, त्यस्तो अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, we don't have much money but we are getting by. We don't have much money but we are getting by मतलब चाहिँ हामीसँग धेरै पैसा छैन तर हामी कसरी कसरी बाँचिरहेका छौँ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, many families are struggling to get by these days. Many families are struggling to get by these days मतलब चाहिँ आजकल धेरै परिवारहरू गुजारा गर्न सङ्घर्ष गर्दैछन् भन्ने अर्थमा है। बुझ्नुभयो नि यो गेट बाई भन्ने फ्रेजल भर्बको अर्थ है। त्यसै गरी अर्को छ हामीसँग get to know. Get to know यसको यो चाहिँ एउटा एक्सप्रेसन फ्रेज हो होइन। यसको अर्थ के हो भन्दाखेरि to gradually become familiar with someone or something, usually through interaction or experience, used for people or things you learn about over time. मतलब चाहिँ कोहीसँग वा केही कुरासँग बिस्तारै परिचित हुनु वा बुझ्नु, प्राय अनुभव वा मेलमिलाप, इन्टरेक्सन मार्फत क्या। अब यो चाहिँ मानिसहरू वा कुराहरूको लागि प्रयोग हुन्छ जसबारे तपाईँ समयसँगै सिक्दै जानुहुन्छ, बिस्तारै बिस्तारै भिज्दै र बुझ्दै जानुहुन्छ। त्यस्तो अर्थमा हामीले यो गेट टु नो भन्नेलाई प्रयोग गर्छौँ क्या। यसको उदाहरण हेर्नुहोस्, I want to get to know you better. I want to get to know you better मतलब चाहिँ म तिमीलाई अझ राम्रोसँग चिन्न चाहन्छु, परिचित हुन चाहन्छु होइन, फ्यामिलियर हुन चाहन्छु भन्न खोजिएको क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I got to know who you are. I got to know who you are मतलब चाहिँ मैले तिमीलाई चिने कि तिमी को हो भनेर।
I got to know who you are, मैले तिमीलाई चिने, तिमी को हो भनेर के त मैले तिमीलाई चिने भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, when we met in Kathmandu we got to know each other. When we met in Kathmandu we got to know each other, मतलब चाहिँ जब हामी चाहिँ काठमाडौँमा भेट्यौँ त्यसपछि हामीले एकअर्कालाई चिनजान गऱ्यौँ, एकअर्कालाई चिनेको थियौँ भन्ने अर्थमा क्या, गेट टु नो थियौँ हामी भन्ने अर्थमा है। त्यसै गरी अर्को फ्रेजल भर्ब रहेको छ get somebody down. Get somebody down, यसको अर्थ के हो भन्दाखेरि means to make someone feel sad, depressed or discouraged, मतलब चाहिँ कसैलाई दुखी बनाउनु, मन खिन्न बनाउनु अथवा चाहिँ हतोत्साहित बनाउनु भन्ने अर्थमा चाहिँ गेट समवान डाउन भन्ने फ्रेजल भर्बलाई प्रयोग गर्छौँ क्या। जस्तै यसको इक्जाम्पल हेर्नुहोस्, don't let your problems get you down. Don't let your problems get you down मतलब चाहिँ तिम्रो समस्याले तिमीलाई दुखी नबनाऊ भन्न खोजेको क्या, तिम्रो समस्याले चाहिँ तिमीलाई दुखी नबनाओस् है भन्न खोज्ने अर्थमा क्या है, गेट समबडी डाउन। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, losing the game really got him down. Losing the game really got him down मतलब चाहिँ खेल हार्दा उसलाई साँच्चीकै दुःख लाग्यो, के त खिन्न बनायो भन्ने अर्थमा। के केमा त हामीले get someone down, somebody down भनेको चाहिँ means to make someone feel स्याडमा, डिप्रेसमा अर डिस्करेजमा क्या है, खिन्न बनाउनु, अब दुःख लगाउनु होइन, डिप्रेस गराउनु, स्याड गराउनुमा चाहिँ हामीले के गेट समबडी डाउनलाई प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराहरू बुझ्नुभयो होला है। त्यसै गरी next we have the pressure of exams gets students down sometimes. The pressure of exams gets students down sometimes मतलब चाहिँ कहिलेकाहीँ परीक्षाको दबावले विद्यार्थीहरूलाई के त निराश बनाउँछ होइन, स्याड गराउँछ, डिप्रेस गराउँछ, डिस्करेज गराउँछ भन्न खोजिएको है। यो बुझ्नुभयो नि है गेट समबडी डाउनको अर्थ। त्यसै गरी हामीसँग अर्को फ्रेजल भर्ब रहेको छ get away with. Get away with यसको अर्थ के हो भन्दाखेरि to do something wrong or bad without being punished or caught. यसको अर्थ के हो भन्दाखेरि केही गल्ती वा बेइमानी काम गरे पनि सजाय नपाई बच्नु, नसमातिनु वा चाहिँ दण्ड नपाउनु भन्ने अर्थमा प्रयोग गर्छौँ क्या गेट अवे विथ। जस्तै यसको इक्जाम्पल हेर्नुहोस्, the thief got away with the money. The thief got away with the money मतलब चाहिँ चोर पैसा लिएर के त सजिलै भाग्न सफल भयो, अब समातिनुबाट बच्यो क्या, पैसा लिएर मजाले भाग्यो, सजिलै भाग्यो, समात्दै समातिएन, समात्नै सकिएन होइन, अब त्यो उसले के त सजाय नै पाएन, आनन्दले भाग्यो भन्ने अर्थमा क्या है। त्यस्तै गरी अर्को सेन्टेन्स रहेको छ, don't think you will get away with this mistake. Don't think you will get away with this mistake मतलब चाहिँ यो गल्ती गरेर पनि तिमी बच्छौ भनेर नसोच भन्न खोजेको है। Don't think you will get away with this mistake, यो गल्ती गरेर पनि तिमी के त बच्छौ भनेर चाहिँ नसोच नि भन्ने अर्थमा। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he cheated in the exam but got away with it. He cheated in the exam but got away with it मतलब चाहिँ उसले परीक्षामा के त चिटिङ गरेर पनि ऊ बच्यो, कसैले समातेन, सरले पनि भेटाएन, कसैले पनि भेटाएन भन्ने अर्थ क्या, समातेन, दण्ड पाउनुबाट बच्यो भन्ने अर्थमा है। He cheated in the exam but got away with it. त्यसै गरी हामीसँग अर्को छ गेट स्टक। गेट स्टक यो चाहिँ एउटा फ्रेज हो है। यसको अर्थ के हो भन्दाखेरि to be unable to move, escape or continue doing something मतलब चाहिँ कतै अड्किनु, फस्नु वा कुनै काम अघि बढाउन नसक्नुको अर्थमा चाहिँ गेट स्टकलाई प्रयोग गर्न सक्छौँ क्या है। जस्तै यसको इक्जाम्पल हेर्नुहोस्, my car got stuck in the mud. My car got stuck in the mud, मेरो गाडी हिलोमा फस्यो भन्ने अर्थमा क्या, मेरो गाडी हिलोमा फस्यो। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, don't get stuck in the past, move on. Don't get stuck in the past, move on मतलब चाहिँ विगतमा नफस है, विगतमा चाहिँ नअड्कियो क्या, अब अघि बढ भन्ने अर्थमा, विगतका कुराहरूमा लिएर चाहिँ नफस, नअड्कियो, अघि बढ भन्ने अर्थमा है। Don't get stuck in the past, move on. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, her dress got stuck in the door मतलब चाहिँ उनको लुगा ढोकामा अड्कियो, फस्यो भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he got stuck on the last question of the exam मतलब चाहिँ ऊ परीक्षाको अन्तिम प्रश्नमा के त अड्कियो, त्यहाँबाट त उसले लेख्नै सकेन भन्ने अर्थमा क्या। यस्तो ठाउँमा हामीले गेट स्टकको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी हामीसँग गेट अराउन्ड, गेट अराउन्ड भन्ने फ्रेजल भर्ब छ है। यसको अर्थ के हो भन्दाखेरि चाहिँ यसको चाहिँ धेरैवटा अर्थ छ है, म तपाईँहरूलाई एक एकवटा गरेर देखाउनेछु। यसको पहिलो अर्थ के भन्दाखेरि to move from place to place, to move from place to प्लेसको ठाउँ ठाउँ ठाउँमा जानु, घुम्नु भन्ने अर्थमा पनि गेट अराउन्डलाई प्रयोग गर्न सक्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, he gets around the city by bike. He gets around the city by bike मतलब चाहिँ ऊ बाइकमा सहरभर घुम्छ, के गर्छ, to move from place to place भन्ने अर्थमा गेट अराउन्डको प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को छ find a way to overcome or avoid a problem, rule or difficulty मतलब चाहिँ कुनै नियम, समस्या वा बाधाबाट जोगिनु उपाय निकाल्नु।
यस्तो अर्थमा पनि हामीले के त गेट अराउन्डलाई प्रयोग गर्न सक्छौँ है। यसको एक्जाम्पल हेर्नुहोस्, She always finds a way to get around the rules. She always finds a way to get around the rules मतलब चाहिँ उनी सधैँ नियमबाट बच्ने उपाय निकाल्छिन् भन्ने अर्थमा क्या है, उपाय निकाल्नु यस्तो अर्थमा है। के को उपाय भन्दाखेरि प्रब्लमबाट बच्नलाई, रुलबाट बच्नलाई, समस्याबाट बच्नको लागि चाहिँ उपाय निकाल्ने अर्थमा पनि हामीले गेट अराउन्डलाई प्रयोग गर्न सक्दो रहेछौँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Smart students always gets around difficult questions in exams. Smart students always get around difficult questions in exams मतलब चाहिँ चतुर विद्यार्थीहरूले सधैँ परीक्षाका कठिन प्रश्नहरूको छल्ने उपाय निकाल्छन् हैन। कठिन प्रश्नलाई कसरी हुन्छ छल्ने उपाय के त निकाल्छन्, कसले? स्मार्ट स्टुडेन्ट्सहरूले है। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ, He couldn't get around the problem without asking for help. He couldn't get around the problem without asking for help मतलब चाहिँ ऊ मद्दत नमागिकन समस्याबाट जोगिन बच्न सकेन भन्ने अर्थमा क्या। मद्दत मागेपछि मात्र सक्यो, नत्र त के त ऊ मद्दत नमागिकन समस्याबाट जोगिन बच्न सकेन है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, We got around the traffic jam by jumping the red light. We got around the traffic jam by jumping the red light मतलब चाहिँ हामी रातो बत्ती क्रस गरेर ट्राफिक जामबाट बच्यौँ भन्ने अर्थमा क्या। के त हामीले रातो बत्तीमा पनि के गर्यौँ त क्रस गऱ्यौँ, त्यस कारणले हामी के त ट्राफिक जामबाट चाहिँ बच्यौँ, हामीले यसरी चाहिँ उपाय निकाल्यौँ भन्ने अर्थमा क्या। के त गेट अराउन्ड भनेको उपाय निकाल्नु भन्ने अर्थमा पनि लागू हुँदो रहेछ है। त्यसै गरी हामीसँग तेस्रो प्रयोग छ, to become known, spread news, gossip. समाचार अथवा गसिप फैलाउनु भन्ने अर्थमा पनि हामीले के त गेट अराउन्डलाई प्रयोग गर्न सक्दो रहेछौँ। जस्तै एक्जाम्पल हेर्नुहोस् त, The news got around quickly. The news got around quickly मतलब चाहिँ समाचार छिट्टै फैलियो भन्ने अर्थमा है। त्यसै गरी अर्को प्रयोग छ, to persuade someone. To persuade someone कसैलाई फकाएर काम गराउनु अर्थमा पनि गेट अराउन्डको प्रयोग गर्दो रहेछ। यसको एक्जाम्पल हेर्नुहोस् त, She knows how to get around her parents. She knows how to get around her parents मतलब चाहिँ उनी आफ्नो आमा बुवालाई कसरी फकाउने भनेर जान्छिन् भन्ने अर्थमा, पर्सुएड गर्न सक्छिन् भन्ने अर्थमा है। चारवटा के त गेट अराउन्डको प्रयोग हेऱ्यौँ नि हामीले है। त्यसै गरी हामीसँग अर्को छ गेट राउन्ड टु it अथवा गेट अराउन्ड टु it. यो राउन्ड अथवा अराउन्ड दुइटाको एउटै अर्थ दिन्छ है। गेट राउन्ड राख्दा पनि हुन्छ, गेट अराउन्ड राख्दा पनि हुन्छ, प्लस टु it है त। यो एउटा फ्रेजल भर्ब हो। यसको अर्थ के हो भन्दाखेरि to finally do something that has been postponed or delayed मतलब चाहिँ समय निकालेर कुनै काम गर्नु वा ढिला भएको काम पुरा गर्नु भन्ने अर्थमा क्या, गेट राउन्ड टु it अथवा गेट अराउन्ड टु इटमा है। यसको एक्जाम्पल हेर्नुहोस् त, He never got round to finishing his book. उसले कहिले आफ्नो पुस्तक समाप्त गर्न सकेको छैन। उसले कहिले आफ्नो पुस्तक के त समाप्त गर्न सकेको छैन, गेट राउन्ड टु it गर्न सकेको छैन भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I'll get round to calling her tomorrow. I'll get round to calling her tomorrow मतलब चाहिँ म उसलाई भोलि कल गर्नेछु, अहिले समय पाएको छैन हैन, म चाहिँ भोलि कल गर्नेछु भन्ने अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Did you get around to it? Did you get around to it मतलब चाहिँ के तिमीले त्यो काम गर्यौ, सक्यौ भन्ने अर्थमा क्या। के तिमीले त्यो काम गर्यौ, भ्यायौ हैन, यस्तो अर्थमा चाहिँ हामीले के त यो did you get around to it भन्ने सेन्टेन्सलाई प्रयोग गर्न सक्यौँ है त। त्यसै गरी हामीसँग अर्को इडियमेटिक एक्सप्रेसन छ, get a move on. Get a move on यसको अर्थ के हो भन्दाखेरि means to hurry up, start moving or do something faster because it's late. मतलब चाहिँ छिटो गर, द्रुत गतिमा हिँड वा छिटो काम सुरु गर भन्ने अर्थ दिन्छ क्या गेट अ मुभ अनले है। जस्तै यस्तो एक्जाम्पल हेर्नुहोस्, Come on guys, let's get a move on. Come on guys, let's get a move on मतलब चाहिँ लौ न साथीहरू छिटो गरौँ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, You had better get a move on if you want to finish on time. You had better get a move on if you want to finish on time मतलब चाहिँ समयमा काम सकाउन चाहन्छौ भने छिटो गरेको राम्रो है भन्ने अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Get a move on or we'll miss the bus. Get a move on or we'll miss the bus मतलब चाहिँ छिटो गर नत्र हामी बस छुट्छ है, हाम्रो बस छुट्छ नि भन्ने अर्थमा क्या। गेट अ मुभ अनको अर्थ बुझ्नुभयो नि है। त्यसै गरी हामीसँग अर्को फ्रेज रहेको छ, Get the bill. Get the bill यो भनेको चाहिँ के भन्दाखेरि बिल माग्नु वा तिर्नुको अर्थमा क्या, ask for or pay the बिलको लागि क्या, ask for or pay the बिलको लागि। जस्तै Can you get the bill please? Can you get the bill please मतलब चाहिँ कृपया बिल दिनुहुन्छ कि हामीलाई भन्ने अर्थमा भयो भन्ने अर्को सेन्टेन्स रहेको छ, I'll get the bill this time, you paid last time. यो पटक म बिल तिर्छु भन्ने क्या। I'll get the bill this time भनेको चाहिँ यो पटक म बिल तिर्छु भन्न खोजेको क्या, म बिल लिएर आउँछु भन्न खोजेको होइन नि। I'll get the bill this time, यो पटक म तिर्छु, you paid last time, अस्ति तिमीले तिरेको थियो भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को इडियमेटिक एक्सप्रेसन छ, get a life.
गेट अ लाइफ, यसको अर्थ के हो भन्दाखेरि to start doing something more interesting, useful or meaningful instead of wasting time or interfering in others lives. यसको अर्थ के हो भन्दा अरूको जीवनमा अनावश्यक रूपमा चाहिँ हस्तक्षेप नगरी आफ्नो जीवनमा केही अर्थपूर्ण, रमाइलो वा उपयोगी तरिकाले जीवन जिउनु, काम सुरु गर्नु भन्ने अर्थ दिन्छ क्या गेट अ लाइफले। जस्तै यसको एक्जाम्पल हेर्नुहोस्, Stop watching TV all day, get a life. Stop watching TV all day, get a life. यसको अर्थ के हो भन्दाखेरि सारा दिन तिमी टिभी नहेर त जीवनमा केही त गर भन्ने अर्थमा क्या। गेट अ लाइफ भनेको चाहिँ केही त गर, केही त्यस्तो मिनिङफुल कार्य गर न भन्ने अर्थमा क्या। यो चाहिँ हामीले प्राय फिल्महरूमा सुन्छौँ है, गेट अ लाइफ भनेर सुन्छौँ क्या यस्तो चाहिँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Don't tell me what to do, get a life. Don't tell me what to do, get a life मतलब चाहिँ मलाई नसिकाऊ के गर्नुपर्छ भनेर, आफ्नो जीवन जिउ, मतलब चाहिँ तिम्रो काम गर, गेट अ लाइफ, तिम्रो जीवन जिउ भन्ने खोजिएको क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, He spends hours scrolling on her phone, he should get a life. ऊ घन्टौँ फोन स्क्रोल गर्छ, स्क्रोलिङ गर्छ, उसले चाहिँ लाइफमा केही काम गर्नुपर्छ है, get a life, he should get a life भन्ने अर्थमा क्या है। त्यसै गरी हामीसँग अर्को छ, How are you getting on with. How are you getting on with राखेर क्या। यो चाहिँ एउटा के भन्दाखेरि कन्भर्सेसनल एक्सप्रेसनमा प्रयोग हुन्छ है। यसको मिन्स चाहिँ के, यसको अर्थ के भन्दाखेरि how are you progressing विथको अर्थ दिन्छ क्या, or how is it going विथमा हामीले जस्तो प्रयोग गर्छौँ त्यसै गरी how are you getting on विथको प्रयोग गर्छौँ क्या। You use it to ask someone about how well they are doing with a task, situation or relationship. मतलब चाहिँ तिमीले त्यससँग कति प्रगति गर्दैछौ वा त्यो काम स्थिति कस्तो चल्दैछ भनेर सोध्नको लागि क्या। यो वाक्य तब प्रयोग गरिन्छ जब कसैलाई उसको काम, स्थिति वा सम्बन्धमा कति राम्रोसँग अघि बढिरहेको छ भनेर सोध्न प्रयोग गरिन्छ। त्यस्तो ठाउँमा हामीले how are you getting on with राखेर त्यस पछाडि हामीले बाँकी सेन्टेन्स राख्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, How are you getting on with your English studies. How are you getting on with your English studies मतलब चाहिँ तिम्रो अङ्ग्रेजी पढाइ कस्तो हुँदैछ, चल्दैछ भन्ने अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, How are you getting on with your friends. How are you getting on with your friends मतलब चाहिँ तिम्रो साथीहरूसँगको सम्बन्ध कस्तो छ हैन, कस्तो चलिरहेछ भन्ने अर्थमा। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, How are you getting on with your new job. How are you getting on with your new job मतलब चाहिँ तिम्रो नयाँ जागिर कस्तो चल्दैछ, कस्तो भइरहेको छ भन्ने अर्थमा। बुझ्नुभयो नि है। How are you getting on with राखेर त्यस पछाडि बाँकीको सेन्टेन्स राख्छौँ क्या है। त्यसै गरी हामीसँग अर्को इडियमेटिक एक्सप्रेसन छ गेट रियल। गेट रियल यसको अर्थ के भन्दाखेरि be realistic or stop imagining things that aren't true or possible. You use it when you want to tell someone to face the facts or be practical instead of living in fantasy or being over optimistic. मतलब यसको अर्थ के हो भन्दाखेरि कसैलाई वास्तविक बन वा सत्य कुरा स्वीकार गर भन्नको लागि प्रयोग गरिन्छ क्या। यो वाक्य तब प्रयोग गरिन्छ जब कसैलाई कल्पना नभएर, कल्पना नगरेर वास्तविकता स्वीकार गर भन्नको लागि चाहिँ प्रयोग गरिन्छ। इक्जाम्पल हेरेपछि तपाईँहरूले मजाले बुझ्नु भइहाल्छ। यसको इक्जाम्पल रहेको छ, You think you can become rich overnight, get real. You think you can become rich overnight, get real. मतलब चाहिँ तिमीलाई लाग्छ तिमी एक रातमै धनी बन्छौ, चाहिने कुरा गर, वास्तविक कुरा गर भन्न खोजेको क्या। गेट अ रियल, सत्य कुरा गर होइन, सत्यतामा आऊ, सत्यतामा जिउ भन्न खोजेको क्या। यस्तो अवस्थामा come on get real, nobody believes that story. मतलब चाहिँ अरे यार चाहिने कुरा गर न, वास्तविक कुरा गर न, त्यो कथामा कसले विश्वास गर्दैन, कसैले विश्वास गर्दैन भन्ने अर्थमा क्या। Come on get real, यो चाहिँ प्रायः हामीले इङ्ग्लिस मुभीहरूतिर सुन्ने गर्छौँ है बढी। त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ, You think he'll change for you, get real. तिमीलाई लाग्छ ऊ तिम्रो लागि बदलिन्छ, चाहिने कुरा गर न, वास्तविक बन न होइन, वास्तविक कुरा गर। कुन संसारमा छौ तिमी, यस्तो भन्छौ नि हामीले होइन, कुन संसारमा जिरहेछौ, कहाँ छौ, वास्तविक कुरा गर, वास्तविक बन भन्न खोजेको क्या। Get real, get real. त्यसै गरी अर्को इडियमेटिक एक्सप्रेसन छ गेट नोवेयर। गेट नोवेयर मतलब चाहिँ to make no progress or fail to achieve anything. It is used when someone's effort, plan or action doesn't lead to success or results. यसको अर्थ चाहिँ कुनै प्रगति नहुनु वा कुनै परिणाम नआउनु क्या। यो तब प्रयोग गरिन्छ जब तपाईँले गरेको प्रयास सफल हुँदैन वा तपाईँले अगाडि बढ्न सक्नुहुन्न, त्यस्तो ठाउँमा क्या। यसको एक्जाम्पल हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। I'm getting nowhere with my English practice. I'm getting nowhere with my English practice मतलब चाहिँ मेरो अङ्ग्रेजी अभ्यासले कुनै प्रगति भएको छैन, केही नतिजा आएन, केही खुत्तिएन भन्छौँ नि हामीले नेपालीमा, ठेट भाषामा कुरा गर्ने हो भने केही खुत्तिएन, केही पार लागेन भन्छौँ नि। हो, त्यस्तो ठाउँमा हामीले गेट नोवेयरलाई प्रयोग गर्न सक्छौँ क्या। मेरो अङ्ग्रेजीमा अभ्यासले चाहिँ कुनै प्रगति भएको छैन, केही नतिजा आएन भन्न खोजेको क्या है, केही खुत्तिएन, केही पार लागेन भन्ने अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, We talk for hours but got nowhere.
We talked for hours but got nowhere. मतलब चाहिँ हामीले घन्टौँ कुरा गऱ्यौँ तर केही पार लागेन, केही खुत्तिएन, केही नतिजा आएन, केही भएन भन्ने अर्थमा क्या। यस्तो अर्थमा हामीले प्रयोग गर्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, If you don't study hard you'll get nowhere in life. If you don't get study hard you'll get nowhere in life. मतलब चाहिँ यदि तिमी राम्रोसँग पढ्दैनौ भने जीवनमा कहीँ पुग्दैनौ, जीवनमा केही हुनेवाला छैन, केही खुत्तिँदैन भन्ने अर्थमा क्या है। त्यसै गरी हामीसँग अर्को इडियमेटिक एक्सप्रेसन छ, get away from it all. Get away from it all. यसको अर्थ के भन्दाखेरि to make a break from your daily routine, stress or busy life and go somewhere peaceful or relaxing. It's often used when people go on vacation or retreat to rest their mind and body. मतलब चाहिँ यसले आफ्नो दैनिक दिनचर्या, तनाव वा व्यस्त जीवनबाट केही समयका लागि टाढा भएर शान्त र आरामदायक ठाउँमा जानु भन्ने अर्थ हो क्या। यो प्राय मानिसहरू बिदा मनाउन वा मन र शरीरलाई आराम दिन कतै जाने अवस्थामा प्रयोग गरिन्छ, गेट अवे फ्रम it अलकोमा है। यसको इक्जाम्पल हेरेपछि तपाईँले मजाले बुझ्नुहुन्छ। जस्तै यसको पहिलो इक्जाम्पल छ, He went to village to get away from it all. He went to village to get away from it all. मतलब चाहिँ ऊ आरामको लागि सबै कुरा छोडेर गाउँ गयो होइन, सबै कुरा त्याग्यो, ब्रेक लियो भन्ने अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, He took a break from work to get away from it all and clear his mind. He took a break from work to get away from it all and clear his mind. मतलब चाहिँ उसले आफ्नो मनलाई शान्त पार्न सबै कुरा छोडेर बिर्सिएर कामबाट के त बिदा लियो भन्ने अर्थ। बुझ्नुभयो नि है यो get away from it all भन्ने अर्थ के हो भनेर। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, After a stressful year I really need to get away from it all. After a stressful year I really need to get away from it all. मतलब चाहिँ तनावपूर्ण वर्षपछि मलाई साँच्चीकै सबै कुरा बिर्सेर छोडेर टाढा जान जरुरी छ भन्ने अर्थमा। बुझ्नुभयो नि है। त्यसै गरी हामीसँग अर्को इडियमेटिक एक्सप्रेसन छ, you can't get away from the fact that भनेर प्रयोग गर्छौँ क्या है। You can't get away from the fact that means you cannot avoid or deny the truth about something. It is used when something is unpleasant or difficult to accept but it is still true. अर्थ बुझ्नु है यसको। यसले भन्न खोजेको के भन्दाखेरि तपाईँ कुनै कुराको सत्यतालाई नकार्न वा सत्यबाट बच्न सक्नुहुन्न, भाग्न सक्नुहुन्न भन्ने अर्थमा you can't get away from the fact that भनेर त्यस पछाडि बाँकीको सेन्टेन्स प्रयोग गर्छौँ क्या है। यो फ्रेज त्यति बेला प्रयोग गरिन्छ जब कुनै कुरा स्वीकार गर्न गाह्रो वा अप्रिय हुन्छ तर यो कुरा सत्य नै हुन्छ, त्यस्तो अवस्थामा क्या। यसको इक्जाम्पल हेरेपछि तपाईँले बुझ्नु भइहाल्छ। यसको इक्जाम्पल रहेको छ, you can't get away from the fact that he is a talented person. You can't get away from the fact that he is a talented person. मतलब चाहिँ तपाईँ यो कुरा नकार्न सक्नुहुन्न, तपाईँ यो कुरालाई नाइ भन्न सक्नुहुन्न कि ऊ एक प्रतिभाशाली व्यक्ति हो भन्ने अर्थमा क्या है। तपाईँले ऊ एक प्रतिभाशाली व्यक्ति हो यो कुरालाई तपाईँले नकार्न सक्नै हुन्न, यो सत्य नै छ, ऊ प्रतिभाशाली व्यक्ति हो भन्ने अर्थमा क्या। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, you can't get away from the fact that we made a big mistake. You can't get away from the fact that we made a big mistake. हामीले ठुलो गल्ती गरेको छौँ भन्ने कुरामा तपाईँ कसरी नाइ भन्न सक्नुहुन्छ भन्ने अर्थ क्या। मतलब चाहिँ हामीले ठुलो गल्ती गऱ्यौँ, अब तपाईँले नाइ भनेर केही हुनेवाला छैन, तपाईँले नकार्न सक्नुहुन्न भन्ने अर्थमा क्या होइन। अब हामीले गल्ती गरि नै हाल्यौँ, तपाईँले यसलाई चाहिँ हामीले गल्ती गरेको छैनौँ भनेर नकार्नै सक्नुहुन्न, यस्तो अवस्थामा क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, you can get away from the fact that life is not always fair. You can get away from the fact that life is not always fair. मतलब चाहिँ जीवन सधैँ न्यायपूर्ण हुँदैन भन्ने कुरा स्वीकार गर्नुपर्छ है, यसलाई नकार्न सकिँदैन नि भन्ने अर्थमा क्या। यस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ। यो तपाईँको एकदम एडभान्स इङ्ग्लिसहरूमा चाहिँ हामीले प्रयोग गरेका हुन्छौँ। त्यस्तो म कुराहरू मैले तपाईँलाई ल्याएर देखाएको छु है, गेटसँग यस्तो यस्तो ठाउँमा नि प्रयोग हुन्छ भन्ने कुराहरू देखाएको छु। त्यसै गरी अर्को इडियमेटिक एक्सप्रेसन छ, do you get my drift. Do you get my drift भन्ने अर्थ क्या, means do you understand what I am trying to say, specially the hidden or indirect meaning. It is an informal way to ask if someone gets your point, understand your idea, even if you didn't say it directly. मतलब चाहिँ मैले के भन्न खोजिरहेको छु तिमीले बुझ्यौ भनेर विशेष गरी जब कुरा सिधै नभई इसारामा भनिएको हुन्छ। यो एउटा अनौपचारिक तरिका हो कसैलाई सोध्ने के तिमीले मेरो अर्थ मतलब बुझ्यौ भनेर क्या, वा बुझ्यौ म के भन्न खोज्दैछु भनेर कसैलाई सोध्ने अवस्थामा प्रयोग गरिन्छ। अब यसको एक्जाम्पल हेरेपछि तपाईँहरूले मजाले बुझ्नु भइहाल्छ है त। जस्तै यसको एक्जाम्पल रहेको छ, I don't want to work with him anymore, do you get my drift? I don't want to work with him anymore, do you get my drift? मतलब चाहिँ म अब उसँग काम गर्न चाहन्न, बुझ्यौ नि मेरो कुरा, मैले के भन्न खोजेको भन्ने कुरा भन्ने अर्थमा क्या, इन्डाइरेक्टली रूपमा क्या, डाइरेक्ट नभइकन। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, she didn't say it clearly but I got her drift. She didn't say it clearly but I got her drift. मतलब चाहिँ उसले सबै स्पष्ट रूपमा भनिनन् तर मैले चाहिँ उसले भन्न खोजेको कुरा बुझेँ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I think we should leave before he comes.
Do you get my drift? I think we should leave before he comes. Do you get my drift? मतलब चाहिँ ऊ आउनु अघि हामी यहाँबाट निस्कनुपर्छ है, बुझ्यौ नि कुरा बुझ्यौ नि, यस्तै भन्छौँ नि हामीले नेपालीमा, बुझ्यौ नि कुरा होइन, के भन्न खोजेको मैले, बुझ्यौ नि, यस्तो अवस्थामा क्या। त्यसै गरी हामीसँग छ गेट सम रेस्ट। यो चाहिँ एउटा नर्मल फ्रेज भयो होइन। It's a polite or caring way to tell someone to take a break, sleep, relax or take it easy for a while. मतलब चाहिँ एउटा विनम्र तथा हेरचाहपूर्ण तरिका हो कसैलाई केही समयको लागि आराम गर्न, सुत्न, ढुक्क भएर बस्न आग्रह गर्छौँ। त्यस्तो ठाउँमा चाहिँ हामीले गेट सम रेस्ट भनेर प्रयोग गर्छौँ क्या। जस्तै इक्जाम्पल हेर्नुहोस्, you look tired, get some rest. तिमी थाकेको देखिन्छौ, जाऊ आराम गर, अलि आराम गर भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को छ the doctor told her to get some rest after the operation. The doctor told her to get some rest after the operation मतलब चाहिँ अपरेसन पछि डाक्टरले उनलाई आराम गर्न भन्नुभयो, यस्तो अर्थमा हामीले प्रयोग गर्न सक्छौँ है। त्यसै गरी हामीसँग गेट ड्रेस्ड यो फ्रेजल भर्ब भयो होइन। यसको अर्थ to put on your clothes, मतलब चाहिँ लुगा लगाउन वा पोसाक लगाउन भन्ने अर्थमा पनि गेट ड्रेस अर्थमा हामीले गेट ड्रेस भन्ने प्रयोग गर्छौँ। जस्तै hurry up and get dressed, we are going to be late. छिटो लुगा लगाऊ, ढिलो भइसक्यो भन्ने अर्थमा क्या, hurry up and get dressed, we are going to be late. त्यसै गरी अर्को छ she got dressed for the party, उनी पार्टीको लागि लुगा लगाइन् भन्ने अर्थमा। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ he was getting dressed when the phone rang, phone बज्दा उसले लुगा लगाइरहेको थियो भन्ने अर्थमा है। त्यसै गरी गेट पर्मिसन, गेट पर्मिसन मतलब चाहिँ यो फ्रेज हो एउटा होइन। यसको अर्थ चाहिँ to receive or obtain approval for someone to do something, मतलब चाहिँ कसैबाट कुनै पनि काम गर्नको लागि अनुमति लिनु, पाउने भन्ने अर्थमा क्या। You must get permission before entering this area. You must get permission before entering this area मतलब चाहिँ यो क्षेत्रमा प्रवेश गर्नु अघि तपाईँले अनुमति लिनुपर्छ भन्ने अर्थमा। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I got permission from the teacher to leave early. I got permission from my teacher to leave early मतलब चाहिँ म छिट्टै निस्कन के त शिक्षकबाट अनुमति पाएँ, लिएँ भन्ने अर्थमा है। त्यसै गरी गेट म्यारिड होइन, धेरै छ है, हामीले यो गेटको धेरै प्रयोग छ। मैले तपाईँहरूलाई बुझाउन यहाँ भएभरको सबै देखाएको छु गेटको, त्यही भएर यो यत्रो लामो भिडियो हुन गएको छ क्या है। गेट म्यारिड यसको अर्थ के भन्दाखेरि to become husband and wife, to enter into marriage, मतलब चाहिँ विवाह बन्धनमा बाँधिनु वा विवाह गर्नु भन्ने बुझिन्छ गेट म्यारिडको अर्थ है। When are you going to get married, तिमी कहिले विवाह गर्छौ। When are you going to get married. त्यसै गरी they got married last year, उनीहरूले गत वर्ष विवाह गरे, यस्तो अर्थमा हामीले गेट म्यारिडलाई प्रयोग गर्न सक्छौँ। त्यसै गरी गेट अक्रस, गेट अक्रस यसको चाहिँ दुईवटा अर्थ छ है। एउटा के छ भन्दाखेरि to make someone understand something clearly, मतलब कसैलाई चाहिँ बुझाउनु क्या, बुझाउने सेन्समा पनि हामीले प्रयोग गर्न सक्छौँ है। जस्तै the teacher try to get across the main idea to the students. The teacher try to get across the main idea to the students मतलब चाहिँ शिक्षकले विद्यार्थीहरूलाई मुख्य विचार बुझाउने प्रयास गर्नुभयो भन्ने अर्थमा। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ he speaks too fast so it's hard to get across what he means. He speaks too fast so it's hard to get across what he means मतलब चाहिँ ऊ धेरै छिटो बोल्छ, उसले ऊ के भन्न खोज्दैछ भनेर बुझ्नै गाह्रो हुन्छ भन्ने अर्थमा क्या। यो के त एउटा गेट अक्रसको एउटा अर्थ भयो भने अर्को के भन्दाखेरि to go from one side to another, to go from one side to another मतलब चाहिँ एक साइडबाट अर्को साइडमा पनि जानु क्या। जस्तै we couldn't get across the river because the bridge was broken. We couldn't get across the river because the bridge was broken मतलब चाहिँ पुल भाँचिएको कारण हामीले नदी पार गर्न सकेनौँ होइन, क्रस गर्न सकेनौँ भन्ने अर्थमा। त्यसै गरी the children got across safely to the other side. The children got across safely to the other side मतलब चाहिँ बालबालिकाहरूलाई सुरक्षित रूपमा अर्कोपट्टि पुगे भन्ने अर्थमा होइन। त्यसै गरी हामीसँग छ गेट अन। गेट अन अब यसको पनि धेरैवटा मिनिङ छ है। यसको पहिलो मिनिङ के छ भन्दाखेरि to board or enter a vehicle. To board or enter a vehicle मतलब चाहिँ बसमा, ट्रेनमा, प्लेनमा चाहिँ सवारी साधनमा चढ्न क्या, केमा त बसमा, ट्रेनमा, प्लेनमा इत्यादिमा है। जस्तै इक्जाम्पल हेर्नु, he got on the bus at the station. He got on the bus at the station मतलब चाहिँ ऊ स्टेसनमा बसमा चढ्यो। यो मैले गेट अनको चाहिँ सबैभन्दा अघिल्लो पार्टमा पनि पढाइसकेको छु है, त्यही भएर मैले चाहिँ यहाँ तपाईँहरूलाई जानकार मात्र गराएको। त्यसै गरी यसको सेकेन्ड युज के छ भन्दाखेरि to cope with, handle or manage a situation, task or part of life, specially when it's difficult. मतलब चाहिँ कुनै काम, परिस्थिति वा जीवनका कुराहरूलाई सम्हाल्न, सामना गर्न वा व्यवस्थित रूपमा चलाउन भन्ने अर्थमा पनि प्रयोग गरिन्छ क्या। जस्तै यसको इक्जाम्पल हेर्नुहोस् त, is getting on well at school. Is getting on well at school मतलब चाहिँ ऊ विद्यालयमा राम्रोसँग अगाडि बढ्दैछ, मतलब राम्ररी व्यवस्था गरिरहेको छ, डिल गरिरहेको छ भन्ने अर्थ क्या है। Is getting on well at school. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, how are you getting on these days. How are you getting on these days मतलब चाहिँ आजभोलि दिन कसरी चलाइरहेको छौ यस्तो अर्थमा क्या, कसरी ह्यान्डल गरिरहेको छौ, कसरी म्यानेज गरिरहेको छौ भन्ने अर्थमा पनि है।
त्यसै गरी अर्को सेन्टेन्स रहेको छ don't worry, I can get on without your help, मतलब चाहिँ चिन्ता नगर, म तिम्रो सहयोग बिना चल्न सक्छु भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ it's not easy, it's not easy but we are getting on somehow. It's not easy but we are getting on somehow, मतलब चाहिँ सजिलो छैन तर हामीले जसो तसो चलाइरहेको छौँ भन्ने अर्थमा है। त्यसै गरी यसको तेस्रो प्रयोग के छ भन्दाखेरि to have a good relationship with someone. To have a good relationship with someone, कसैसँग मिलेर बस्नु वा राम्रो सम्बन्ध हुनु भन्ने अर्थमा पनि। इक्जाम्पल रहेको छ they don't get on with each other. They don't get on with each other, मतलब चाहिँ उनीहरू एकअर्कासँग मिल्दैनन्। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I get on really well with my coworkers, मतलब चाहिँ मेरो आफ्नो सहकर्मीहरूसँग राम्रो सम्बन्ध छ, यस्तो अर्थमा है। त्यसै गरी यसको चौथो प्रयोग रहेको छ to become older or age gradually, use politely when talking about someone who is no longer young, मतलब चाहिँ उमेरले बुढो हुँदै जानु वा बिस्तारै बिस्तारै उमेर बढ्दै जानु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ क्या। जस्तै I'm getting on, I can stay up late like I used to. I'm getting on, I can stay up late like I used to, मतलब चाहिँ बुढो भइयो, म पहिला जस्तो अबेरसम्म बस्न सक्दिनँ भन्ने अर्थमा क्या है। बुढो हुने अवस्थामा पनि क्या, बुढो भएको अवस्थामा क्या, टु बिकम ओल्डरमा क्या है, बुढो भइयो म पहिला जस्तो अबेरसम्म बस्न सक्दिनँ भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ he's getting on in years, मतलब चाहिँ ऊ उमेरको हिसाबले बुढो भइरहेको छ भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ she is getting on a bit but she still looks young. She is getting on bit but she still looks young, मतलब चाहिँ उनी अलिअलि बुढो भइरहेछिन् तर अझै जवान देखिन्छन् भन्ने अर्थमा क्या है त। त्यसै गरी गेट इन, गेट इन यसको पनि धेरैवटा अर्थ छ है। यसको पहिलो अर्थ के भन्दाखेरि to enter a car, house or room, भित्र पस्नु, प्रवेश गर्नुमा क्या, कहाँ भन्दाखेरि कारमा, भित्र, घरभित्र भयो, रुमभित्र भयो, प्रवेश गर्ने अर्थमा पनि। Please get in the car quickly, छिटो कारमा बस त, यस्तो अर्थमा है। Please get in the car quickly. अब यो भयो गेट इनको एउटा प्रयोग भने अर्को प्रयोग के छ भन्दाखेरि to arrive, to arrive specially home, office or destination, कहीँ पुग्नु, आइपुग्नु, घरमा, अफिसमा, गन्तव्यमा होइन, त्यस्तो ठाउँमा पनि हामीले के त यो टु अराइभको अर्थमा पनि गेट इनलाई प्रयोग गर्न सक्दो रहेछौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, what time did you get in last night? What time did you get in last night, मतलब चाहिँ तिमी हिजो राति कतिखेर आइपुग्यौ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ the bus got in late due to the storm, मतलब चाहिँ हुरीको कारणले बस ढिला आइपुग्यो भन्ने अर्थमा। त्यसै गरी गेट इनको अर्को प्रयोग के छ भन्दाखेरि to be selected, to be admitted, accepted or chosen for a job, school, team etcetera, मतलब चाहिँ कुनै पनि कुरा जस्तै जागिरमा, टिममा, स्कुलमा चयन हुनु, छानिनु, प्रवेश पाउनु भन्ने अर्थमा पनि हामीले गेट इनलाई प्रयोग गर्न सक्छौँ क्या। जस्तै यसको इक्जाम्पल हेर्नु, she got into a top university. She got into a top university मतलब चाहिँ उनी एक उत्कृष्ट विश्वविद्यालयमा प्रवेश पाइन्, भर्ना भइन् भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ he worked hard but didn't get in the football team. He worked hard but didn't get in the football team, मतलब चाहिँ उसले कडा मिहिनेत गर्यो तर फुटबल टिममा चाहिँ छनौट भएन, चयन भएन भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ my brother got into the army after months of training. My brother got into the army after months of training, मतलब चाहिँ मेरो भाइ महिनौ प्रशिक्षणपछि सेनामा छनौट भयो, चयन भयो, छानियो भन्ने अर्थमा क्या है। त्यसै गरी he finally got into his dream company. He finally got into his dream company, मतलब चाहिँ ऊ अन्ततः आफ्नो चाहेको कम्पनीमा छनौट भयो, प्रवेश पायो, चयन भयो भन्ने अर्थमा क्या है। त्यसै गरी गेट इनको अर्को प्रयोग के छ भन्दाखेरि to bring or collect something, यो चाहिँ लेस कमन छ है। जस्तै कि भित्र ल्याउनु, सङ्कलन गर्नु भन्ने अर्थमा क्या। जस्तै we need to get the crops in before it rains. We need to get the crops in before it rains, मतलब चाहिँ पानी पर्नु अघि हामीले बाली भित्राउन जरुरी छ, भित्र ल्याउन जरुरी छ भन्ने अर्थमा है। त्यसै गरी he got his bike in to avoid theft. He got his bike in to avoid theft, मतलब चाहिँ उसले आफ्नो बाइक चोरी हुन नदिन भित्र लग्यो भन्ने अर्थमा है त। त्यसै गरी हामीसँग अर्को फ्रेजल भर्ब रहेको छ गेट अफ। गेट अफ यसको पनि धेरै प्रयोग छ है। यसको पहिलो प्रयोग के भन्दाखेरि to leave or step down from something. To leave or step down from something, bus, train, bike etcetera. जस्तै केही कुरा बस, ट्रेन, बाइक इत्यादिबाट झर्नु, उत्रनु भन्ने अर्थमा पनि हामीले गेट अफलाई प्रयोग गर्न सक्छौँ। जस्तै यसको इक्जाम्पल हेर्नुहोस्, he got off the bus at Pokhara. He got off the bus at Pokhara, मतलब चाहिँ ऊ पोखरामा बसबाट ओर्लियो, झर्यो, उत्रियो भन्ने अर्थमा क्या है त। त्यसै गरी अर्को प्रयोग रहेको छ to finish or leave work. To finish or leave work मतलब चाहिँ काम सक्नु वा कार्यालयबाट घर फर्किनु, अर्थात् दिनको काम समाप्त गरेर जानु भन्ने अर्थमा पनि प्रयोग गरिन्छ क्या। जस्तै I usually get off work at 6 PM. I usually get off work at 6 PM मतलब चाहिँ म प्राय बेलुका 6 बजे कामबाट छुट्छु होइन, लिभ हुन्छु भन्न खोजिएको क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ What time do you get off today? What time do you get off today? मतलब चाहिँ तिमी आज कति बजे कामबाट छुट्यौ, कतिबाट छुट्छौ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, He didn't get off work until 9 last night. He didn't get off work until 9 last night. मतलब चाहिँ ऊ हिजो राति 9 बजेसम्म कामबाट छुटेन, निस्किएन भन्ने अर्थमा क्या है त। त्यसै गरी यसको अर्को प्रयोग के छ भन्दाखेरि to avoid being punished for something wrong you did or to receive only a light punishment instead of a serious one. मतलब चाहिँ गल्ती वा अपराध गरेर पनि सजायबाट जोगिनु वा चाहिँ सानो मात्र चेतावनी पाएर छुटकारा पाउने अर्थमा क्या। जस्तै इक्जाम्पल हेर्नुहोस्, He got off with just a warning. He got off with just a warning मतलब चाहिँ उसलाई केवल चेतावनी दिएर छोडियो, मतलब ऊ जोगियो भन्ने अर्थ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, She got off easily after breaking the rules. उनी नियम तोडेर पनि के त सजिलै जोगिन् भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, The thief got off because there wasn't enough evidence. मतलब पुरै प्रमाण नहुँदा चोर सजायबाट बच्यो भन्ने अर्थमा क्या है। त्यसै गरी हामीसँग गेट अफको अर्को प्रयोग के छ भन्दाखेरि to move away, stop touching or remove yourself from something or someone. जस्तै कि कसैबाट टाढा हट्न, छोड्न वा स्पर्श गर्न बन्द गर्न भन्ने अर्थमा प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, Get off me. Get off me मतलब चाहिँ नछौ मलाई, टाढा हट मबाट भन्ने अर्थमा क्या। You don't get off the phone so I hung up. You don't get off the phone so I hung up मतलब चाहिँ ऊ फोनबाट छुट्दैन थियो त्यसैले मैले काटिदिएँ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Tell the kids to get off the couch. Tell the kids to get off the couch मतलब चाहिँ बच्चाहरूलाई सोफाबाट हट्न भन भन्नको लागि है। त्यसै गरी अर्को प्रयोग के छ भन्दाखेरि to experience pleasure or excitement. यो चाहिँ इन्फर्मल स्ल्याङ हो क्या है। To feel great pleasure, excitement or enjoyment from something. कुनै कुराबाट धेरै आनन्द पाउनु वा उत्साहित हुनु। He gets off on watching action movies मतलब चाहिँ ऊ एक्सन फिल्म हेर्दा आनन्द लाग्छ होइन, उसलाई चाहिँ एक्सन फिल्म हेर्दा आनन्द लाग्छ भन्ने अर्थमा। She really gets off on helping others. उनी अरूलाई मद्दत गर्न धेरै खुसी हुन्छन् भन्ने अर्थमा। त्यसै गरी he gets off on making people laugh. He gets off on making people laugh मतलब चाहिँ ऊ मानिसलाई हँसाउँदा धेरै रमाउँछ होइन, आनन्द मान्छ भन्ने अर्थमा है। त्यसै गरी अर्को प्रयोग के छ भन्दाखेरि to leave or begin travelling specially at the start of a trip. मतलब चाहिँ यात्रा सुरु गर्नु वा कुनै ठाउँबाट निस्कनु भन्ने अर्थमा पनि प्रयोग गर्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, We got off early in the morning to avoid traffic. We got off early in the morning to avoid traffic मतलब चाहिँ ट्राफिक जामबाट बच्न हामीले बिहानै यात्रा सुरु गऱ्यौँ, बिहानै निक्ल्यौँ भन्ने अर्थमा है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Let's get off before it starts raining. Let's get off before it starts raining मतलब चाहिँ पानी पर्नु अघि नै निक्ल्यौँ है भन्ने अर्थमा है। त्यसै गरी हामीसँग अर्को इडियमेटिक एक्सप्रेसन छ, get off on the right foot. Get off on the right foot मतलब चाहिँ to start something, relationship, job, project etcetera जे पनि हुनसक्छ क्या। To start something in a good or successfully way, it's about beginning positively. मतलब चाहिँ राम्रो तरिकाले सुरु गर्नु। के त राम्रो तरिकाले सुरु गर्नु भन्दाखेरि सम्बन्ध हुनसक्छ, जागिर हुनसक्छ होइन, प्रोजेक्ट हुनसक्छ। अब शुभ सुरुवात गर्नु भन्ने अर्थमा क्या है। जस्तै यसको इक्जाम्पल हेर्नुहोस्, They didn't get off on the right foot during their first meeting. They didn't get off on the right foot during their first meeting मतलब चाहिँ उनीहरू पहिलो भेटमा नै कुरा ठिक भएन वा उनीहरूको पहिलो भेट नै सुरुवात राम्रो भएन भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I hope we get off on right foot with our new teacher. I hope we get off on right foot with our new teacher मतलब चाहिँ म आशा गर्छु कि हामी नयाँ शिक्षकसँग राम्रो सम्बन्ध सुरुवात हुन्छ है, राम्रो सम्बन्धको सुरुवात गर्छौँ भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, If you want to succeed you must get off on the right foot. If you want to succeed you must get off on the right foot मतलब चाहिँ सफल हुन चाहन्छौ भने राम्रो सुरुवात गर्नुपर्छ भन्ने अर्थमा। के त get off on the right foot भनेको राम्रो सुरुवात गर्नु, शुभ सुरुवात गर्नु भन्ने अर्थ दिँदो रहेछ है त। त्यसै गरी हामीसँग अर्को इडियमेटिक एक्सप्रेसन के छ भन्दाखेरि get off someone's back. Get off someone's back यसको अर्थ के भन्दाखेरि to stop annoying, criticizing or bothering someone. It is used when you want to someone to leave you alone or stop nagging you. मतलब चाहिँ कसैलाई झन्झट दिन बन्द गर्नु, आलोचना गर्न वा बारम्बार सम्झाउने काम गर्न रोक्नु भन्ने अर्थ दिन्छ क्या। यो तब प्रयोग गरिन्छ जब तपाईँ चाहनुहुन्छ कि कसैले तपाईँलाई शान्त छोडोस् वा झर्को नलगाओस् भन्ने अर्थमा प्रयोग गर्छौँ है। यसको इक्जाम्पल हेर्नुहोस् है त, Get off my back, I said I will finish the work later. मतलब चाहिँ मलाई झर्को नलगाउ न यार, मलाई झर्को नलगाऊ, मैले भनेको छु म पछि काम पुरा गर्नेछु। मतलब चाहिँ कसैले तपाईँलाई यो काम पुरा गर, पुरा गर, पुरा गर भनेर बारम्बार सम्झाइरहेको छ र तपाईँले झर्को लाग्यो भने चाहिँ अब तपाईँले भन्नुहुन्छ कि गेट अफ my back भन्नुहुन्छ क्या। त्यस्तो अवस्थामा चाहिँ हामीले यो इडियमेटिक एक्सप्रेसनलाई प्रयोग गर्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् त यहाँनिर, He told his parents to get off his back about getting married. He told his parents to get off his back about getting married मतलब चाहिँ उसले आफ्नो आमा बुवालाई होइन, बाउ आमालाई के भन्यो भन्दाखेरि विवाहको कुरा गरेर झर्को नलगाऊ है, नलगाउनु है भनेर भन्यो क्या। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, the boss finally got off his back after he submitted the report. मतलब चाहिँ रिपोर्ट बुझाएपछि बसले चाहिँ बल्ल बल्ल चाहिँ उसलाई आलोचना गर्न छोड्यो, झर्को लगाउन बारम्बार कराउन छोड्यो भन्ने अर्थमा क्या है। त्यसै गरी आजको हाम्रो फाइनल लास्ट फ्रेजल भर्ब के छ भन्दाखेरि गेट गोइङ। गेट गोइङ यसको अर्थ के हो भन्दाखेरि means to start doing something to begin moving. मतलब केही कुरा सुरु गर्नु, हिँड्नु, काम थाल्नु भन्ने अवस्थामा प्रयोग गर्छौँ क्या। यो हामीले इङ्ग्लिस मुभीहरूतिर प्रायः हेर्छौँ है। यसको इक्जाम्पल रहेको छ लेट्स गेट गोइङ। यसको भनेको अर्थ के हो भन्दाखेरि लेट्स स्टार्ट भन्यो वा अथवा चाहिँ लिभ नाउ भन्न खोजिएको क्या, अब हिँडौँ है, सुरु गरौँ भन्न खोजिएको है लेट्स गेट गोइङ भनेको चाहिँ। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ you'd better get going or you'll be late. You'd better get going or you'll be late मतलब चाहिँ तिमी अब हिँडे हुन्छ है, नभए ढिला हुन्छ भन्ने अर्थमा क्या। I need to get going on my homework. I need to get going on my homework मतलब चाहिँ मैले मेरो गृह कार्य गर्न चाहिँ अब सुरु गर्नुपर्छ भन्ने अर्थमा है। गेट गोइङ भन्ने के means to start doing something or to begin moving भन्ने अर्थमा पनि हामीले प्रयोग गर्दो रहेछौँ है। अब यो गेटको धेरै नै छन् है प्रयोगहरू, तर मैले जति फेला पारेको र तपाईँहरूलाई चाहिने एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले लिएर आएको छु गेटको है। केही बुझ्नु भएको छैन, कतै केही डाउट छ, कतै केही तपाईँहरूले सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यस्तो भिडियोहरू तपाईँले कहीँ पनि खोजेर कहीँ पनि पाउनुहुन्न है। मैले त्यस्तो खालको किसिमले चाहिँ तपाईँहरूलाई पढाएको हुन्छु। त्यसैले तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई पनि साथ सहयोग गरिदिनु होला है त। See you in the next video. Keep watching, keep practicing. Till then, take care. Have a good day.